छ साउजी हालखबर सन्चै?
ठिकै छ भाइ, के हुन्थ्यो, तपाईँको के छ नि बरु, धेरै दिनमा देखिनु भयो त।
त्यस्तै परे क्या, आफूलाई मासु खान नहुने भएपछि तपाईँको मासु पसलमा आउन के काम?
किन मासु खान नहुने, बिरामी पो पर्नु भएको थियो कि?
होइन होइन साउजी, तपाईँको काका बितेर झुटो परेकाले मासु खान नहुने भएको थियो कि।
हँ, के भन्नुहुन्छ तपाईँ पनि, मेरो काका कहाँ बित्नु, हिजो भर्खर त मसँग कुरा भएको छ।
होइन कि, त्यसो भन्न खोजेको होइन, तपाईँको थेगो नै हो, काका त मेरै बितेका हुन्।
ए, अनि भाइ तपाईँको मुखमा यो कालो मोसो कसरी लाग्यो नि?
बाटोमा आउँदै थिएँ, तपाईँको घरमा आगो लागि भएको देखेँ अनि निभाउन जाँदा लागेको होला नि कालो।
हँ? हे भगवान, मेरो घरमा आगो लागि भयो।
होइन कि साउजी, कहाँ तपाईँको घरमा लाग्नु आगो, बिर्के दाइको घरमा पो लाग्यो रहेछ तपाईँको।
ए त्यसो भन्नु न त भाइ, मेरो त सातो पुतो गयो भने अनि कुनै मानवीय क्षति त भएन नि?
भयो नि, तपाईँको बच्चा जलेर सिकिस्तै छ, तपाईँको सायद मर्छ होला।
हे प्रभु, के भन्नुभयो यस्तो, मेरो बच्चा जल्यो अरे? हे प्रभु, म माथि यस्तो अन्याय किन गरिस्? हे भगवान, त किन रिसाएर निस्क्यो रे?
ए साउजी, किन रोएको नि फेरि? तपाईँको बच्चा होइन क्या जलेको, नरुनुहोस् न तपाईँको।
के रे, अनि किन मेरो बच्चा जल्यो भनेको त? यहाँ मान्छेको सातो पुत्लो नै गयो। तिम्रो यस थेगो सुधार है भाइ, नभए नराम्रै भेट्छौ नि फेरि।
हो भने कस्तो नराम्रो थेगो तपाईँको, जति गरे पनि नहुने भयो। ए अँ साँच्चै गफै गफा बिर्सेछु, म त तपाईँको 1 केजी मासु लिन पो आएको थिएँ। तपाईँको मासु राम्रो राम्रो छानेर राख्नुहोस् न 1 केजी।
अरे फेरि तपाईँको मासु? ए भाइ, मैले त मेरो मासु दिन सक्दिनँ नि तपाईँलाई, जानुहोस् तपाईँ।
हत्तेरी, होइन होइन, मेरो मतलब तपाईँको खसीको मासु क्या। हत्तेरी, के भा मेरो बोली पनि।
हो र, मेरो खसीको मासु त छैन नि भाइ, मैले खसी पाल्ने गरेको छैन।
ला साउजी, ठट्टा नगर्नुहोस् न, छिटो दिनुहोस् मासु, तपाईँको बुढीले अहिले मार्छ भने ढिलो भइसक्यो।
हो र, मेरो बुढीले पो मार्छ तपाईँलाई?
ला साउजी पनि नजिस्काउनुहोस् न तपाईँको। ल ल।